नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
विकास बजेटबाट सांसदलाई ल्यापटप, दात्री राष्ट्रको 45 अर्ब एनजीओ मार्फत खर्च, सगरमाथामा मृत्युको व्यापार लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने अन्नपूर्ण पोस्टमा छापिएको 75 वर्षीय युवा जोस शीर्षकको खबरलाई हामीले खास खबर बनाएका छौं।
मेहनत, जोस, जाँगर भए पैसा कमाउन उमेरले रोक्दैन, इच्छा शक्ति भने हुनुपर्छ। 30-40 हजार रुपैयाँ कमाउन विदेशी भूमिमा पुग्ने युवाका लागि यहाँका एक 75 वर्षीय वृद्ध उदाहरण बनेका छन्। पत्यार नलाग्न सक्छ 75 वर्षीय वृद्धले खेती गरेर वार्षिक 15 लाख कमाउँछन् भन्ने, त्यसमा पनि झन एउटा खुट्टाले त्यति भर पाउँदैनन्। लौरो टेकेर उकाली ओराली गर्दै बारीमा पुग्छन् उनी। वृद्ध वृद्धा परिश्रम गर्न सक्दैनन् र आमदानीको स्रोत नहुँदा दुःख पाउँछन् भनेरै सरकारले सामाजिक सुरक्षा भत्ताको व्यवस्था गरेको छ, तर त्यसको कुनै पनि मतलब राख्दैनन्। उमेरले डाँडो काट्दै गए पनि उदयपुरको रौतामाई गाउँपालिका 7 धाङलेका कृषक जितुहर्क तामाङको मेहनत, परिश्रम र लगनशीलतामा कमी आएको छैन। उनको लगाव र जाँगर देखेर गाउँका सबै छक्क पर्छन्। घाम झुल्किनु अघि चिया पिएर खेतबारीमा पुग्ने उनी मध्याह्न खाना घर फर्किन्छन्। मध्याह्न 12 बजेदेखि 2 बजेसम्म आराम गर्छन्। 3 घण्टा नजिकैको मुर्कुर्जी बजारमा साथीभाइसँगको भेट अनि सामाजिक कार्यपछि पुनः घर फर्किएर खेतीमा रमाउने तामाङ परिश्रम गरे स्वदेशमै सुन फलाउन सकिन्छ भन्छन्।